नमस्कार मित्रहरू, स्वागत छ हाम्रो युटूब च्यानल सनातन धर्ममा। म सन्तोष थापा मगर तपाईहरुलाई स्वागत गर्छु यो हाम्रो च्यानलमा। र आज म अहिले सकिँदै गरेको 2018 इस्वी सम्मत ल आउँदै गरेको 2019 इस्वी सम्मतमा हाम्रो सनातनी धर्मावलम्बीहरू मित्रहरूले यसलाई मनाउनु या नमनाउनुमा के छ अथवा मनाउँदा उपयुक्त हुन्छ या हुँदैन भन्ने कुरामा म जानकारी दिँदैछु। र यो इस्वी सम्मत किन मनाइयो, के कारणमा मनाइयो, यसको ऐतिहासिक कुरा के छ, कहिलेदेखि मनाउन सुरु गरिएको अथवा के कारणले मनाउन सुरु गरेको भन्ने कुरा पनि म बताउनेछु। र हाम्रो विक्रम सम्मतको कुरा पनि म गर्नेछु। विक्रम सम्मत किन मनाइयो र हाम्रो नयाँ वर्ष कहिले मनाउने हामीले। अब तपाईहरुलाई म एउटा जानकारी दिन्छु। एक वर्षमा दुईवटा नयाँ वर्ष कहिले पनि हुन सक्दैन। किन भन्दाखेरि एक वर्षमा वर्षको एकचोटि नै नयाँ वर्ष आउने हो। तर हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूले अथवा सम्पूर्ण जो जसले मनाउनुहुन्छ, कोही कोहीले मनाउनु नै हुन्न होला है, उहाँहरूले दुई दुई पटक, वर्षको दुई पटक, एकपटक यो जनवरी 1 र अर्को बैसाख 1 मा नयाँ वर्ष मनाउनुहुन्छ। र मेरा पनि साथीहरू हुनुहुन्छ, फेसबुकमा मित्रहरू हुनुहुन्छ, उहाँहरूले पनि सम्पूर्णहरूले त होइन, अब तपाईँको धेरै जसोले के म्यासेज गरेर पठाउनुहुन्छ 2019 अथवा 2018 को शुभकामना भनेर आदान प्रदान गर्नुहुन्छ। र त्यस विषयमा नै म जानकारी दिन गइरहेको छु। हाम्रो संस्कृतिमा अथवा हाम्रो पहिलेदेखि आएको सनातनदेखि चलिआएको परम्परामा त्यो इस्वी सम्मत भन्ने कुरा छैन। अथवा तपाईँको 2019 साल अहिले आउँदैछ, त्यो 2019 साल त हाम्रो बाबुबाजेले पहिले नै मनाइसकेको हो होइन। त्यस कारणले गर्दा पनि अब त हामीले 2076 साल बैसाख 1 गते अथवा त्यो दिन चाहिँ हाम्रो नयाँ वर्ष हो, हामीले चाहिँ मनाउनु पर्ने 2076 को बैसाख 1 गते मनाउनु पर्ने हो। र अहिले अब इस्वी सम्मत 2018 सकिँदैछ र यो इस्वी सम्मत सकिँदाखेरि तपाईँको अब 2019 जनवरी 1 बाट लाग्दाखेरि त्यस्तो एउटा भनौँ न, अब हामीलाई त 2019 लाग्यो अथवा थाहा छ मानिसलाई, अब तपाईँको गणना गरे अनुसार 2019 लाग्यो, ठिकै छ। तर एक प्रकारको तपाईँको प्रकृतिमा परिवर्तन अथवा मौसम परिवर्तनहरू अथवा केही पनि त्यस्तो हुँदैन। अब तपाईँको डिसेम्बर 31 सम्म अथवा तपाईँको डिसेम्बर महिनासम्मै नै चिसो छ। अब तपाईँको जनवरी 1 मा त्यस्तो के नयाँ न ऋतु परिवर्तन छ न केही। यो एउटा पश्चिम संस्कृतिबाट आएको इस्वी सम्मत हो। र म अर्को कुरा के पनि भन्न चाहन्छु भन्दा, हामीसँग जे चिज छैन त्यो अरूसिबाट लिग्ने हो अथवा ल्याउनु पर्छ। जो चिज हामीसँग अलरेडी छ, पहिले पनि छ, अब हामीसँग विक्रम सम्मत छ, नेपाल सम्मत पनि छ होइन। त्यो हुँदाहुँदै पनि हामीले यो इस्वी सम्मत लिएर 2019 मा तपाईँको नयाँ वर्ष मनाउनु उपयुक्त होइन। किन भन्दाखेरि तपाईँको यो इस्वी सम्मत मनाउनुको कारण के हो त भन्दाखेरि, यो डिसेम्बर 31 तारिक तपाईँको राति 12 बजेको टाइममा चाहिँ यो इसाई धर्मावलम्बीहरूको धर्मवक्ता तपाईँको जीसस क्राइस्टलाई फाँसी दिएको समय हो। त्यसपछि यो इसाईहरूले जनवरी 1 अथवा तपाईँको डिसेम्बर राति 12 बजेबाट मनाउन सुरु गरेका हुन्। यो चाहिँ इसाईहरूले मनाउन सुरु गरेको, इसाई धर्मावलम्बीहरूले मनाउन सुरु गरेको हो। त्यो कारणले गर्दा हामी इसाई धर्मावलम्बी त होइनौँ है। त्यो कारणले गर्दा हामीलाई यो मनाउनुको औचित्य छैन। किन भन्दा हामीसँग अलरेडी नै बैसाख 1 गते हामीसँग छ, हामीसँग बैसाख 1 गते हामी नयाँ वर्ष मनाउँछौँ। त्यो पनि बिहान सूर्योदय भएदेखि पछि हामीले राति 12 बजे मनाउने होइन। हामीले चाहिँ हाम्रो विक्रम सम्मत अथवा हाम्रो समय अनुसार चाहिँ सूर्योदयदेखि सूर्योदय नहुँदासम्मको समय चाहिँ हाम्रो त्यो दिनमा गनिन्छ, राति 12 बजे भनेर। त्यसरी चाहिँ सूर्य नयाँ वर्ष भनेर गणना गरिँदैन। र अर्को कुरा थोरै एउटा सामाजिक विसङ्गति पनि तपाईँको भित्रिन्छ। राति 12 बजे अब तपाईँको नयाँ वर्ष मनायो, अब मदिरापानहरू गर्यो, तपाईको धेरै कुराहरू गर्यो, अब सडकमा आयो उत्र्यो, अनि त्यसपछि तपाईलाई अब थाहै नै छ अब रातिको समय भनेको कस्तो हुन्छ है। त्यो अनुसार पनि हामीले वार्षिक वर्षमा एकचोटि आउने नववर्ष चाहिँ एकपटक आउने हो है। एकपटकमा आउने, वर्षमा एकपटक आउने नयाँ वर्ष चाहिँ हामीले बैसाख १ गतेलाई मनाऊ। त्यसपछि चाहिँ हामीले हाम्रो संस्कृति यसरी जगेर्ना गर्न सकिन्छ, न कि त्यो जनवरी 1 2018बाट सकिँदै 19 लाग्दैछ। त्यो हाम्रो इस्वी सम्मत होइन, हाम्रो त तपाईँको 2076 साल लागिसक्यो। त्यो इस्वी सम्मतभन्दा विक्रम सम्मत लगभग 56 वर्षले धेरै अगाडि छ। भन्नुको अर्थ इस्वी सम्मत पछिबाट आएको क्यालेन्डर हो। त्यही भएर हाम्रो विक्रम सम्मत, हामीले मनाउने विक्रम सम्मत चाहिँ हामीले इस्वी सम्मतभन्दा पहिले नै मनाउन सुरु गरिसकेका थियौँ। र आउँछ अगाडि आउँछ होला कुरा, ईसापूर्व पनि थियो नि त हाम्रो भन्ने कुरा आउँछ। त्यो ईसापूर्व चाहिँ के को आधारमा राखिएको हो भन्दाखेरि यही इस्वी सम्मतको आधारमा राखिएको हो। इस्वी सम्मतभन्दा अगाडिलाई पछि आएर गणना गर्दाखेरि ईसापूर्व भनिएको हो। त्यो कारणले गर्दा चाहिँ यसरी ईसापूर्व पनि आएको थियो अथवा इस्वी सम्मत आएको थियो। र इस्वी सम्मत मनाउनुको कारण चाहिँ त्यो हो, अथवा जनवरी 1 तारिकमा यसरी मनाउन सुरु गरेका हुन्। र अर्को कुरो, यो समयमा जस्तै तपाईँको न शैक्षिक सत्र नै परिवर्तन हुन्छ हाम्रो नेपालमा, न कुनै तपाईँको संस्थाहरूमा अथवा ब्याङ्कहरूमा कुनै एउटा समय तालिका नै चेन्ज हुन्छ। भनेपछि हामीलाई नेपालमा यो इस्वी सम्मत मनाउनुको कुनै औचित्य छैन जस्तो लाग्छ मलाई। तपाईँलाई कस्तो लाग्छ है? त्यो अनुसार अब तपाईँले बुझ्नुहोस्। किन भन्दाखेरि वर्षमा एकपटक मात्रै नयाँ वर्ष हुन्छ, एक वर्षको एकपटक मात्रै। हामी नेपालीहरूले वर्षमा दुई दुई पटक नयाँ वर्ष मनाउन बन्द गरौँ। त्यही भएर हामीले चाहिँ वैशाखको 1 गते चाहिँ नयाँ वर्ष मनाऊ है। अनि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, सल्लाह सुझावको लागि कमेन्टमा बताइदिनु होला र भिडियो मन परे लाइक गरिदिनु होला र आफ्नो मित्रहरूलाई यो एउटा भिडियो, सानो भिडियो, तपाईसँग ल्याएको भिडियो सेयर पनि गरिदिनु होला। र अन्तिममा हाम्रो सनातन धर्म युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म यो भिडियो यहीँ अन्त गर्छु। हस्त, नमस्ते, जय सनातन, जय नेपाल।